Rawls theory of social justice। ल, आज हामी यो Rawls theory of social justice भनेको के हो त, एकदम सिम्पल तरिकाले बुझ्नुपर्छ। ल, यसको मेन क्राइटेरियनमा यसमा यो इगालिटेरियन क्राइटेरियन भन्ने बुझ्नुपर्छ। यो हाम्रो इगालिटेरियन क्राइटेरियन भनेको यो चाहिँ फिलोसोफिकल एन्ड हाम्रो यो पोलिटिकल यो डक्ट्रिन सिद्धान्त हो द्याट यसले इम्फसाइज यसले इक्विलिटी एन्ड यो फेयरनेस, इक्विलिटी एन्ड यो फेयरनेस अफ सोसल यो जस्टिस इन मेकिङ सोसल चोइस। ल, यसको चाहिँ मेन क्राइटेरियन भनेको यो इगालिटेरियन क्राइटेरियन भन्नु बुझ्नुपर्छ। यो भनेको हाम्रो फिलोसोफिकल एन्ड पोलिटिकल डक्ट्रिन हो, फिलोसोफिकल पोलिटिकल डक्ट्रिन हो जसले केलाई इम्फासाइज गर्छ भने इक्विलिटी र फेयरनेस। यहाँ बुझ्नुपर्ने इक्विलिटी र फेयरनेस भन्ने बुझ्नुपर्छ। के को? सोसल जस्टिसको। इन मेकिङ सोसल चोइस बनाउँदाखेरि चाहिँ के हेर्नु, केलाई इम्फासाइज गर्नुपर्छ? इक्विलिटी र फेयरनेसलाई हेर्नुपर्छ, जसले गर्दा सोसल जस्टिस हुन्छ भन्न खोजेको। अब यसमा अर्को पोइन्ट है, सोसाइटीले चाहिँ should maximise गर्नुपर्छ, म्याक्सिमाइज the welfare of हाम्रो यो पुरेस्ट। ल, पुरेस्ट सोसाइटीले, समाजले के गर्नुपर्छ त? जोसँग के हो युटिलिटी कम छ त्यसको युटिलिटी म्याक्सिमाइज गर्नुपर्छ भन्ने यसको मेन भनाइ। ल, मेन क्राइटेरियन तपाईँलाई यो आयो भने यसमा भन्न खोजेको केही पनि छैन, यही भन्न खोजेको। यसमा फेरि दुईवटा प्रिन्सिपल हुन्छ, एउटा इक्विलिटीको प्रिन्सिपल लिबर्टी र अर्को सोसल डिफ्रेन्स, त्यो प्रिन्सिपल हुन्छ, त्यो लेख्नुपर्छ। मेन कुरो भनेको यो भनेको गरिबलाई के गर्नु पऱ्यो त? गरिबको वेलफेयरलाई म्याक्सिमाइज गर्नु पऱ्यो भने सोसाइटीले चाहिँ त्यो गर्नुपर्छ भनेर भनेको चाहिँ यसको क्राइटेरियन। ल, यसको क्राइटेरियन यति हो। अब यसको डिफिनेसनहरू लेख्नु होला। ल, यसको डेफिनेसन लेख्नु होला। मेन कन्सेप्ट यो आयो भने तपाईँलाई सबै कुरो आउँछ। यसले के गर्न खोजेका छन् त? गरिबलाई के गर्न, गरिबको युटिलिटी म्याक्सिमाइज गर्न खोजेका छन्। ल, अब this theory was यो develop by John रले डेभलप गरेका हुन्, जोन रले डेभलप गरेका हुन्। He put forward यो हाम्रो यो स्ट्रङली केलाई यसले चाहिँ अगाडि राखेका छन् भन्दा इगालिटेरियन क्राइटेरियन, यो इगालिटेरियन क्राइटेरियन यो भनेको इक्विलिटी र फेयरनेस अफ सोसल जस्टिस हो। उसले चाहिँ यो इगालिटेरियन क्राइटेरियन भनेको यो सिद्धान्तलाई के गरेका छन्, अगाडि राखेका छन्। ही अब यो रले चाहिँ बिलिभ that, रले चाहिँ बिलिभ that है, रले चाहिँ के बिलिभ गरेका छन् त? सोसाइटीले चाहिँ सोसाइटीले चाहिँ should maximise गर्नुपर्छ। सोसाइटीले चाहिँ should maximize the welfare of poorest, the welfare of हाम्रो पुरेस्ट। ल, पुरेस्टको वेलफेयर चाहिँ के गर्नुपर्छ, म्याक्सिमाइज गर्नुपर्छ भनेको छन् है। अनि यहाँ द हाम्रो worst of member of a society भनेको होइन हो, the worst of member of a society भनेको person who is the person जोसँग चाहिँ with minimum level of utility। ल, यो कुरा लेख्नुहोस्। यो भनेको वर्स अफ मेम्बर भनेको कुन हो त, जोसँग चाहिँ मिनिमम लेभल युटिलिटी छ हो, त्यस्तो मान्छेलाई चाहिँ के गर, उसको वेलफेयर चाहिँ म्याक्सिमाइज गर भनेको छ। अब यसको प्रिन्सिपल, अब यो प्रिन्सिपल लेख्नुपर्छ तपाईँले। यसको प्रिन्सिपलहरू, यसको सिद्धान्तहरू दुईवटा छ। एउटा इक्वल बेसिस यो लिबर्टिज भनेको प्रत्येक व्यक्तिलाई स्वतन्त्रता दिनु पर्यो। अर्को प्रत्येक व्यक्तिलाई स्वतन्त्रता दिनु पर्यो इक्वल बेसिसमा। अनि the difference principle, the difference हाम्रो प्रिन्सिपल अथवा यसलाई सोसल इनइक्वालिटी पनि भन्छ, सोसल इनइक्वालिटी पनि भन्छ। ल, यसको दुईवटा प्रिन्सिपल यो हो। ल, अब यसको दुईवटा प्रिन्सिपल के भनेका हुन् त, यो इक्वल बेसिस लिबर्टिज र हाम्रो the difference प्रिन्सिपलले के भनेका हुन् त, त्यो लेखौँ। ल, अब हामी यो यसको प्रिन्सिपल के छ त त्यो बुझ्नेछौँ। ल, यो मेटी मैले। लिबर्टिज भनेको स्वतन्त्रता। ल, यो कस्तो कस्तो स्वतन्त्रता पाउँदो रहेछ त? ल, यसको सिद्धान्त अनुसार वानमा लेख्नुहोस्, इक्वल बेसिस लिबर्टिज। ल है, स्वतन्त्रता यो भनेको each and every individual should have equal fundamental, यो फन्डामेन्टल राइट पाउनु पर्यो होइन हो। अनि पोलिटिकल लिबर्टिज पाउनु पर्यो, पोलिटिकल लिबर्टिज है, राजनीतिक स्वतन्त्रता पाउनु पर्यो है। अनि अर्को के हो, राइट टु स्पिच, बोल्न पाउनु पर्यो प्रत्येक मान्छेले, right to expression, right to expression है, आफ्नो एक्सप्रेसन गर्न अधिकार पाउनु पर्यो होइन हो। राइट टु लिभ है, बाँच्ने अधिकार पाउनु पर्यो। के हो यो, राइट टु वाक होइन हो, हिँड्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो, सबै स्वतन्त्रता पाउनु पर्यो, सबै मान्छेले इक्वली पाउनु पर्यो। ल, यसको मेन कन्सेप्ट यो रहेको छ, equally fundamental right. Fundamental right भनेको घाँस बाँस कपासदेखि लिएर शिक्षादेखि इक्वल एजुकेसन होइन हो, राइट टु के हो, राइट टु एजुकेसन, सबै इक्वल एजुकेसन सबै पाउनु पर्यो भन्न खोजेको हो। ल, यति कुरा लेख्नुहोस्। अब म यो द यो डिफरेन्स प्रिन्सिपल, The difference principal भनेको के हो? हाम्रो यो यसलाई के भन्छ, सोसल इनइक्वालिटी पनि भन्छ होइन। The inequalities of हाम्रो यो income and welfare, the inequalities of income and वेलफेयरलाई चाहिँ are consider to be fair मानिन्छ है। भनेको इनइक्वालिटिज अफ इन्कम र वेलफेयर चाहिँ फेयर मानिन्छ only if होइन only if यो this inequalities, only this inequalities are for benefit to the हाम्रो ओर्स अफ पिपुललाई। यति कुरा लेख्नुहोस्। हाम्रो के भनेको यो the difference प्रिन्सिपलले सोसल इनइक्वालिटिज होइन, हाम्रो यो इनइक्वालिटिज अफ इन्कम र वेलफेयर चाहिँ होइन कति बेला फेयर मानिन्छ भने जब त्यस्तो इक्वालिटीले चाहिँ होइन हाम्रो कसलाई ओर्स अफ पिपुललाई बेनिफिट गर्छ भने त्यस्तो इनइक्वालिटी चाहिँ हामी फेयर मानिन्छ भनेको। ल यस्तो बेला इनइक्वालिटी भयो भने केही कामै छैन। जस्तो इनइक्वालिटीले चाहिँ के गरेको छ, हाम्रो ओर्स अफ पिपुललाई फाइदा गरेको छ भने त्यो इक्वालिटीले चाहिँ हामी के गर्यो, फेयर मानिन्छ भनेको छ। ल यति कति राम्रो विचार छ है। भनेको गरिबलाई जतिसुकै इनइक्वालिटी गरोस् उसलाई के घाटा हुन्छ त, हुँदैन नि त हो। त्यस्तो इनइक्वालिटीले चाहिँ के भनेको छ यहाँ, फेयर मानेको छ। ल हाम्रो इक्वल बेसिस लिबर्टी चाहिँ यसको दुईवटा प्रिन्सिपल हो। यसको मेन भनेको यो दुईवटा प्रिन्सिपल आउन सक्छ एक्जाममा, ए दुईवटा प्रिन्सिपल लेख्नु होला। ल र थ्योरी अफ सोसल जस्टिस सक्यो।